हिँडेको?
तपाईँको बुढो खोज्न हिँड्या।
ए मैले त नखोजिकन पाएको मेरो बुढो, तैँले खोजेर पाइन्छ मेरो बुढो? भुत्ल्याइदिउँ कपाल सपाल।
चाहिएको छैन मलाई कसैको बुढो सुडो, मेरो अलिकति पैसा सापटे ल्याएको थियो त्यही फिर्ता माग्न आएको म।
ल ल जाऊ जाऊ, घरमै छ मेरो बुढो, घर बाहिरबाटै मागेर आऊ है।
कति नउसेको बुढाले मलाई भित्र आउन ला जस्तो कि अहिले यही लट्ठीले हानिदिन्छु अनि।
हे भगवान, यो दुनियाँ चोरको पछि लाग्दा लाग्दै मेरो मन चोर्ने कोही भेटिएन।
पुलिस तालु, तिमी धेरै चालु, ड्युटीमा नगएर कहाँ मन्दिरमा आएर बसेको?
जय नेपाल सर।
त्यहीँ एउटाको स्वास्नी पहिला गएछ, खोज्न जानु पर्यो।
जाओस् न त सर, म यहाँ कन्या केटी बसेको छु, मलाई लगायो भए त्यसको के जान्थ्यो? म फेरि सारा यो चोरलाई समाउँदा समाउँदै आफ्नो मन चोरलाई नै समाउन बिर्सेछु।
चुप
चुप, अब नलाग्ने साहब, यही चुप लाग्दा लाग्दै आफ्नो कलकलाउँदो पैसा यत्तिकै गएछ।
हामी प्रहरी आफ्नो लागि सोच्ने होइन, देश र जनताको लागि सोच्नुपर्छ। मेरो पनि त बुढी छ नि, के गर्ने, अर्कैले हेरेर होला।
होला साहब होला। होइन, आजकलको केटाहरू के भएको होला? हामी जस्तो कन्या केटीलाई त हेर्दै हेर्दैनन्, खालि अर्काको बुढी मात्रै हेर्छन्। होइन साहब, यो अर्काको बुढीसँग हुने, हामी कन्या केटीसँग नहुने के होला साहब?
मन
खुकुरी खुकुरी
समात,
साहब
कहाँ गयो? खुकुरी ल्याएन खुकुरी।
यो चाहिँ खुकुरी,
ल्या मैले खुकुरी ल्याएँ।
खै खुकुरी चाहिँ
खुकुरी? ए
हामीलाई सूर्य अलिक खरो हुन्छ क्या साहब, त्यही भएर हामी दुईजना चाहिँ खुकुरी चुरोट खान्छौँ क्या साहब।
पुलिसलाई झुक्क्याउँछस्?
साहब छोडिदिनु न, बिहा गरिस्?
यसको त लप परिसक्यो नि साहब, मेरो त अहिलेसम्म बिहे भएन।
हो नि साहब, मेरो पनि गर्लफ्रेन्ड हजुर जस्तै थियो नि। एक दिन अर्कोसँग घुम्न गएको साहब, च्याप्पै समातेँ नि।
डल्लै अपराधी। अनि तिम्रो चाहिँ बिहा भएको छैन
छैन नि साहब।
डल्लै बिहा भएन भनेर पुलिसले बिहा गरिदिन्छ। भाग!
साहब? त्यो त अपराधी थिएन नि, त्यही पनि त्यसको बिहे नै भएको थिएन।
चुप! पुलिस तालु, तिमी धेरै चालु।
बनाना जस्तो कुरो नगर है।
के भन्छ
केरा भनेको के केरा, जहाँ केरा त्यहाँ बाहुनको डेरा, जहाँ गुलियो त्यहाँ बाहुन भुलियो। तेरो पनि गर्लफ्रेन्डको बोयफ्रेन्ड छ भने क्या
तँलाई कसरी थाहा भयो?
थाहा भइहाल्छ नि। अहिले त केटीहरूको बच्चादेखि बुढासम्म बोयफ्रेन्ड हुन्छ। म तँलाई प्रुफै गरेर देखाउँछु। नानी,
हजुर।
म तिमीलाई एउटा कुरो सोध्छु, नढाँटी भन ल।
हुन्छ।
म तिमीलाई चाउचाउ दिन्छु ल।
हुन्छ।
तिम्रो बोयफ्रेन्ड छ कि छैन?
छ।
देखिस्, म त्यसै झुट बोल्छु तँलाई।
हो त रहेछ नि।
त्यही भएर जबसम्म केटी कन्ने न आफ्नो न अरूको नभन्ने, गएर त्यसको दाँत गन्ने।
दाँत गने,
तैँले मेरो दाँत गनेको।
दाँत गनेको त नखरमाउले अर्कैसँग लागिछ मेरो साथीले भनेको, त्यही भएर मैले तेरो दाँत गनेको। तँलाई मर्देऊ मर्देऊ मर्देऊ, मसँग लाग्न हुन, मसँग लाग्।
पुलिस दाइ, यसले मलाई कुट्यो।
आज म छुट्टीमा छु। पुलिस चालु, तिमीहरू पनि चालु।
यी आलु त चाहिँ भा त खाइस् त।
तिमी यता हेर, म यता गरेर आउँछु पिसाब।
चोरहरू भन्दा नि महाको अपराधी त यिनीहरू हुन्। हाम्रो समाज चोरले भन्दा नि यिनीहरूले बिगारेका छन्। ओइ रोक, पुलिसले रोक भनेपछि त्यहाँ रोक्ने कि यहाँ आउने? यहाँ आइज।
छ्या भाइ, एउटा महिलाले एउटा महिलालाई महिला भएर महिलाको जस्तो व्यवहार गर्नु पर्यो नि त भाइ।
हो भाइ, आफू यहाँ कन्या केटी भएर केटा नपाएर हिँडिरहेको छु, तिमीहरू केटी भएर केटी केटी हात समातेर हिँड्ने?
हामी बुढाबुढी।
तिमीहरूले पुलिसलाई मजाक गरे हो? मजाक गर्छौ? लगेर हालिदिउँ खोरमा।
छ्या भाइ, तपाईँ महिला प्रहरी भएर हामी महिलालाई महिलाको जस्तो व्यवहार गर्नु पर्यो नि त भाइ।
त्यही त, तपाईँलाई किन हामीले मजाक गर्ने? मजाक त हामीलाई हाम्रो बोयफ्रेन्डले पो गरे त।
के गर्नु त साहब, हामीलाई पनि बिहे गर्ने मन थियो, घरजम गर्ने मन थियो, उसँगै जुनी काट्ने मन थियो, सन्तान पनि जन्माउने मन थियो, तर के गर्नु, केटाले सबै विश्वास उडायो। त्यसले गर्दा मलाई त केटाको आजकल विश्वासै लाग्दैन।
अनि यसरी समस्याको समाधान हुन्छ त?
समस्याको समाधान नभए नि मनको समस्याको समाधान भइहाल्यो नि।
हो, मनको समाधान त भयो, तर यही कारणले हाम्रो समाज बिग्रियो। 70 वर्षको बुढोले 16 वर्षको केटी बिहे गर्ने, भर्खरको कन्या केटाले अर्काको स्वास्नी भगाउने, अनि महिला महिला बिहे गर्ने, पुरुष पुरुष बिहे गर्ने, अनि म जस्तो कन्या केटी चाहिँ के गर्ने?
त्यही त, त्यही भएर त हामी केटी केटी बिहा गरे।
हो, मलाई पनि केटाप्रति विश्वास उड्यो। ए, अहिलेसम्म पाएको होइन, म पनि कुन दिन केटीसँग ठोकिदिन्छु होला। बिहा क्या बिहा,
या something.
No something everything. मेरो मतलब सबै कुरा दिन्थे नि, के गर्नु, बिहे नै भएन।
भएन, पत्थरी लगाएर छ, मेरो पनि पिसाब भएन।
उल्टो भयो।
के छ?
ठिक छ हाल खबर, तर अब चाहिँ बिग्रिने पर्यो।
के किन नि?
यो पु छर जस्तो दारी, यो टोयलेटमा ब्रस घोट्ने जस्तो जुङ्गा, अनि यो लामो कपाल देखेपछि मलाई लोतर लाग्दैन?
मु लुकको जिम्मेवार छिमेकीको स्वास्नी, यो पुच्छर जस्तो दारी, बाथरुम घोट्ने जस्तो ब्रस कडा कडा रहेछ, अनि यो लामो कपाल भनेर मरिहाली। अब फ्वाक काटिदिने हो।
ए नानी, के भयो?
के भयो नानी?
के भयो? किन रोको? साथीसँग झगडा पर्यो?
होइन।
लड्यौ?
होइन।
मम्मीले कुट्नुभयो?
होइन।
बाबाले कुट्नुभयो?
हो।
होमवर्क नगरेर कुटेको?
होइन।
अनि किन कुटेको त?
बोयफ्रेन्डको फोन आयो अनि त्यही भएर।
मान्छे हेर्दाखेरि साग टिप्न पनि भर्याङ लगाइदिनु पर्ला जस्तो छ। यति सानो उमेरमा तिमी लभ गर्ने, अनि बाउले कुट्दैनन् त?
त्यस्तो होइन के, लभ गर्न सिकाइरहेको थिएँ अनि त्यही भएर।
ए मेरो लभ गुरु, मलाई पनि सिकाइदिनु पर्यो लभ गर्नलाई। यी आफू अहिलेसम्म कन्या नै छु, अब यसरी नै 2-3 वर्ष कन्या बस्यो भने त म त गनाउँछु होला।
तपाईँ छिप्पे बोका हो र गनाउनलाई?
चुप! पुलिस चालु, तिमी धेरै चालु।
अ मित्र छ कि छैन भित्र? Get out. बच्चा बेलामा इङ्ग्लिस पढेन होला, त्यसले के इङ्ग्लिस बुझ्छ? ए बाहिर निस्के, कम आउट।
ए हैजा, यो जडाइलाई लैजा।
लानै परेन, दिएदेखि म आफै जान्छु।
के
तेरो स्वास्नी तल झार, तल झार। तेरो स्वास्नीले अझै बुझेन, तेरो स्वास्नीले भनेको होइन के? तेरो स्वास्नीले अस्ति मलाई भेटेर यो झुसे दारी, यो करा करा जुङ्गा, यो मेरो लामो कपाल देखेर साइड पर्दैन भन्यो।
तेरो दारी, तेरो जुङ्गा, तेरो यो लामो कपाल लाइनै काट्ने पैसा दिनु पर्यो मैले, होइन त? ल पखे एकछिन, आज म गिड्छु
कसलाई बुढा?
तँलाई। सके गिड्छु, नसके म आफै हिँड्छु।
हेर म तिमीलाई धेरै बोक्न सक्दिनँ, हिँड अब, धेरै किचकिच गरिरहन्छ। आऊ लगेर बेचिदिन्छु म फेरि।
ओइ जन्माउनेलाई जन्माइस् अनि अहिले रुवाउँछेस्?
ल ल ल,
पक्कै पनि यसको बाउले छोड्याउनुपर्छ। यसको बाउ खै?
बाउ त मै हो नि साहब। तिमी जस्तो बाइफाले फेसबुक चलाउने, घरमा केटा ल्याएर बस्ने,
के भनिस्?
यस्तै गरेर गाली गरेको स्वास्नी त हिँड्ने नि साहब। तर के गर्ने, आमा छैन दुध खुवाउँ भने बाउको घुँडो चुसाउन मिलेन।
घुँडोबाट चुसा कि दुधदानीबाट चुसा, तर यो बाटोमा बच्चा रुवाउनु भएन। अनि ऊ चाहिँ को नि?
ओ साली साहब, साली, ऊ साली राम्रै देखेर बुढीलाई गाली गरेको।
साली राम्रो भयो भन्दैमा सबै तिमीहरूको हुन्छ, देवर राम्रो भन्दैन हाम्रो हुन्छ? साली चाहिँ राम्री रहेछ हौ, भिनाजुबाट जोग्यो।
जोगिहाल्छु नि, किन सिकाउनु पऱ्यो र? मेरो अलरेडी बोयफ्रेन्ड छँदैछ नि।
तेरो पनि बोयफ्रेन्ड छ, तँ पनि निस्केर गइहाल मेरो घरबाट।
तेरो घरबाट निस्केर मेरो घरमा जान्छन्। यी लुगा पनि प्याक गरिसकेको छु। त्यहाँलाई हैजा सिधै आर्यघाट गइजा। साली त्यही पनि यसको। हेर भाइ, माल पाएर चाल पाउनु पर्छ। तँलाई हैजा सिधै आर्यघाट गइजा।
सिटीमा पाएको हो र पैसा खाएको, फाल्नै परे पनि किन बाहिर फाल्ने, भित्रै फालिन्छु।
के भने तिमीले यस्तो?
हो त नि, तपाईँ यस्तो बुढो हुनुहुन्छ, म भर्खरको छु, समाजले कुरा काट्दैन।
समाजको कामै कुरा काटी त हो नि। तनेरीले छोडिहाल्दो रहेछ तिमीलाई, म बुढोले भए कहिले पनि छोड्दिनँ। दिदीको छोरी पनि रहेछ, दिदीको छोरी भनेको हाम्रै छोरी त हो नि।
तैँले मलाई धोका दिस्, तेरो छोरी पनि रहेछ। भैँसामा छोरी मान्छेले थुत्नो र के के सम्हाल्नु भन्थे, तैँले मेरो माया तोडिस्।
तँलाई हैजा यहाँबाट गइजा, होइन के के भन्छ यसले?
ऊ मेरो बोयफ्रेन्ड अनि यो मेरो दिदीको छोरी। तैँले मेरो माया तोडिस्, जान्छु यही बुढोसँग। तँलाई रिचार्ज कार्ड गराउनु थियो, पुग्यो अब।
ए यो तेरो बोयफ्रेन्ड, म तेरो बोयफ्रेन्ड, उसलाई जिन्दगीभर रिचार्ज कार्ड गराउन दिइस्। अब तैँले चाहिँ मलाई के दिन्छस्? के गरिदिनु पर्यो अनि मैले तँलाई?
के गर्नु नि बाबु, तिमी पनि कन्ने तिमी पनि कन्ने, यिनी एउटा महिलालाई के भन्ने? तिमीहरूले मेरो लागि छोडिदिनु पर्यो बाबु।
बा।
बाबा जाउँ, तिमीहरू दुईजना यत्तिकै छोड्यो र मैले।
नरुनुहोस् भाइ नरुनुहोस्, केटी भन्ने जात यस्तै हो।
हो, तिमीहरूलाई आफ्नो मान्छेले छोड्दा कति मन दुख्छ।
हो, त्यही भएर त हामीले केटी केटी बिहा गरेको।
छ्या भाइ, तिमी पनि केटा भएर केटाले केटालाई केटाको जस्तो व्यवहार गर्न सिक न भाइ।
त्यही भएर तिमीहरू पनि केटा केटा बिहा गर, कहिल्यै पनि केटा भयो भनेर केटाको घमण्ड नगर।
बुझ्यौ? त्यसै होइन, यो समाजमा केटा केटा बिहे गरेको, केटी केटी बिहे गरेको एकअर्काप्रति विश्वास गुमेर हो।
जोडी भनेको भगवानले जुराएको हुन्छ, त्यसै हामी यस्तो बनेको होइन। त्यसैले कसैले पनि कसैलाई गिज्याउने काम नगरौँ।